निर्माण गर्न खोजिएको थियो, सत्य त त्यो होइन रहेछ। त्यसबाट म कमराहरूलाई सुरुमै के आग्रह गर्न खोजेको पनि भोलि पनि केही घटनाहरू घट्लान्, एकछिन ठन्डा दिमागले सोचेर नलेखिहाल्दा, नबोलिहाल्दा, फैसला नगरिहाल्दा बिग्रिँदैन। हाम्रो नीतिशास्त्रले भन्छ, जति बेला तिमी एकदमै खुसीले प्रफुल्ल हुन्छौ केही पनि वचन नदेऊ। हामी कहिलेकाहीँ महायज्ञहरू हुँदा, देउसी भैलोहरू हुँदा त्यहाँ बोल कबोल जस्तो हुन्छ। अरूले 5 लाख बोल्यो भने म 5,50,000 भनेर बोलिहाल्छौँ, पछि चन्दा दिने बेलामा हामीलाई फिटी फिटी पर्छ। त्यति बेला माहौलले हामीलाई ए जे पनि गरौँ भने जस्तो लाग्छ। खुसी भएको बेलामा वचन नदिनु, रिसाएको बेलामा जवाफ नदिनु र एकदम उदास भएको बेलामा निर्णय नगर्नु भन्छ हाम्रो नीतिशास्त्रले। त्यसमा एकछिन कुल डाउन, एकछिन काम डाउन भएर ठन्डा दिमागले सोचेपछि तस्बिरका समग्र पक्षहरू अगाडि आउँछन्। हामीले निर्णय गर्दा, घटनाहरूलाई विश्लेषण गर्दा यसरी हेर्नुपर्छ भन्ने म ठान्दछु। त्यसो भए भदौ 23 र 24 गतेको घटनालाई कसरी हेर्ने? भोलि नयाँ तथ्यहरू आयो भने हामीले हाम्रा निष्कर्षहरूलाई सच्याउनेछौँ। किन तथ्यभन्दा बलियो अरू केही हुँदैन। हामी तथ्यबाट सत्य।